हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन। त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरू पनि सक्दैनौ। यसको आत्मिक शक्ति पाउनको निम्ति परमेश्वरसँग सम्बन्ध गाँच्न आवश्यक छ। अब एकैछिन हामी जानेछौँ यूहन्नाको पुस्तक 15 अध्यायको 4 र 5 पद धेरै पढ्नेछौँ। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रह्यो भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। यो 5 पद पढेँ, 4 पद फेरि पढ्नेछौँ। ममा रहो र म तिमीहरूमा रहन्छु। मतलब अब यहाँ दाखको बोट भनेको के हो भने परमेश्वर हुनुहुन्छ। हाँगा भनेको को हो? विश्वासी। हाँगा र रुख जो फेद एउटैमा छैन भने केही पनि गर्न सक्दैन। बिना रुखको कहिले फल फलेको देख्नुभएको छ हाँगामा? छैन, फल फलेको देख्नु भएको छैन। भनेदेखि यहाँनिर हामी के पाउँछौँ? येशू चाहिँ दाखको बोट हुनुहुन्छ, हाँगाहरू भनेको हामी हौँ। अनि यहाँनिर ममा रहो, के भन्छ, एभाइड इन मी। ओके, परमेश्वर भन्नुहुन्छ ममा रहो। ममा रहनु भनेको परमेश्वरमा विश्वास गर्नु मात्र होइन, ममा रहनु भनेको परमेश्वरको आज्ञालाई मान्नु हो। आमेन भन्नेछ। ममा रहनु भनेको खालि म विश्वास गर्छु प्रभु हालेलुया भनेर है जीवन जिउनु होइन। ममा रहनु भनेको के हो भने निरन्तर निरन्तर परमेश्वरसँग सम्बन्ध गाँच्नु। त्यसमा दुःख पनि आउन सक्छ, कष्ट पनि आउन सक्छ, पीडा पनि आउन सक्छ, तपाईँले चिताएको जस्तो नहुनु पनि सक्छ। तर पनि त्यस्तो अवस्थामा तपाईँले प्रभुसँग सम्बन्ध गाँच्नुभयो भनेदेखि त्यो चाहिँ उहाँमा रहनु हो। आमेन। उहाँको वचनमा बनिराख्नु हो। आज कतिजना विश्वासीहरू उहाँमा रहन सक्दैन, कतिजना रहन सक्छन्, कतिजना सक्दैन। अनि उहाँमा रहनु भनेको उहाँको वचनको आज्ञा पालना गर्नु, उहाँमा रहनु भनेको पवित्र आत्माको अगुवाईमा जीवन जिउनु। कतिजना रहन चाहनुहुन्छ? हाँगा भनेको हामी हो, हाँगा भनेको हामी हो। अनि जो फेद हुन्छ नि रुख, रुख भनेको परमेश्वर हुनुहुन्छ। उहाँले एउटा उदाहरण दिनुभएको छ। त्यसैले आज हाँगामा फल फलाउनु छ, हाँगामा सामर्थ्य ल्याउनु छ, हाँगामा हरियाली ल्याउनु छ भने फेदसम्म जुड्नु जरुरी छ, रुखसम्म जुडिराख्नु जरुरी छ। जो दिन त्यो हाँगा रुखबाट अलग हुन्छ, जो दिन त्यो हाँगा फेदबाट अलग हुन्छ भने त्यो हाँगा के हुन्छ? सुक्छ। त्यसले फल फलाउन सक्दैन, त्यसले फल फलाउन सक्दैन, त्यसको जीवनमा हरियाली आउन सक्दैन। अनि त्यसै गरी पनि एक विश्वासी परमेश्वरबाट अलग हुन्छ भने त्यसको जीवनमा हरियाली आउँदैन, सुक्खापन आउँछ, निराशापन आउँछ, एक्लोपन आउँछ, डर आउँछ, त्रास आउँछ, कताउ कताउ है एकदम डरको आत्माले समस्या पारिराख्छ, चिन्ताको आत्माले समस्यामा पारिराख्छ। तर हामी हाँगासम्म जोड्यौँ भने, किनकि त्यहाँबाट सोर्स आउँछ तागत, आमेन। त्यहाँबाट के आउँछ? सबै कुरा पाउँछ, तागत आउँछ। अनि त्यो हाँगा के हुन्छ? हरियाली भइरहेको छ। आमेन। अनि विश्वासीले बुझ्नुपर्ने के हो भने येशूसँग बनिराख्नुहोस्, परमेश्वरसँग बनिराख्नुहोस्, ताकि तपाईँको हाँगा हरियाली भइरहेको होस् अनि त्यसमा फल लागोस्।